तिहारको मौका छोपेर राइड सेयरिङको नाममा ठगी धन्दा। प्रधानमन्त्री ओलीद्वारा बहिनीहरूबाट भाइटीका ग्रहण। ओली भन्छन्, थालेका काम क्रमैसँग सम्पन्न गर्दै लानेछौँ। शङ्कर पोखरेल र ईश्वर पोखरेलले पुलपुल्याएका एमाले सांसद सहकारीको 2 अर्ब ठगीमा। वर्ल्ड अर्बान फोरममा सहभागी हुन उपप्रधानमन्त्री सिंह इजिप्ट प्रस्थान। विपिनकी बहिनी पुष्पा भन्छिन्, किन आउँछ भाइटीका परिलीका डिल भत्काउन। बाढीग्रस्त क्षेत्रमा ढिला पुगेका स्पेनका राजालाई नागरिकले गरे दुर्व्यवहार। निर्माणाधीन घरको पर्खाल भत्किएर मजदुरको मृत्यु। उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई ज्यान मार्ने धम्की। अमेरिकामा राष्ट्रपतिको निर्वाचन, मंगलबार ट्रम्पलाई उछिनिन् ह्यारिसले। नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2081 साल कात्तिक महिनाको 19 गते सोमबार, इस्वी सम्मत नोभेम्बर 4 तारिक 2024। आज कार्तिक शुक्ल तृतीया। सदा चाहिँ फेरि पनि हामी देश तथा विदेशका मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब लागौँ समाचार विस्तारतर्फ। तिहारको भाइटीकाको दिन राइड सेयरिङ एप्लिकेसन मार्फत आफूहरूले ठगिएको महसुस गरेको कैयन सेवाग्राहीहरूले बताएका छन्। इनड्राइभमा मात्रै नभएर पठाओ, टुटल जस्ता राइड सेयरिङ एप्लिकेसन मार्फत ग्राहकले सहजताका लागि अनलाइन मार्फत अर्डर गरे पनि तिहारको नाममा ठगी गरेको उनीहरूको गुनासो छ। एक सेवाग्राही दीपक लामिछानेले आइतबार दिउँसो आफू राजधानीको नेपालटारबाट वसुन्धरा जाँदा ट्याक्सीले अफलाइनमा मात्रै जान चाहेको बताए। आफूलाई जानै पर्ने भएकाले नेपालटार र वसुन्धरा आउजाउमा 1000 रुपैयाँ खर्चिनु परेको उनको गुनासो छ। पछिल्लो समय यात्रुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जानका लागि साइड सेयरिङ सजिलो माध्यम बनेको छ। तर तिहारको समयमा यातायात पनि धेरै नचल्ने मौकामा राइडरहरूले अनेक बहानामा ठगी गर्दा सम्बन्धित निकाय भने मौन छ। यस्तो अवस्थामा अनलाइनमा एक्सेप्ट नै नगरिदिने र गरिहाले पनि अनेक बहानामा मोलमोलाई गरेर ठग्ने गरेको उनीहरूको भनाइ छ। यसबारे बुझ्दा पठाओ नेपालले भने आफूहरूले सिस्टम मार्फत कुनै ठगी नहुने प्रतिक्रिया दिएको छ। कसैले ठगी गरेको छ या तोकिएको भन्दा बढी भाडा लिएको छ भने तत्काल फलोअप हुन्छ, एक कर्मचारीले भनिन्। आज त्यस्तो कुनै गुनासो रेकर्ड भएको छैन, आएमा फलोअप हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनीहरू विष्णुमाया ढकाल, कौशिला कोइराला र विष्णु ओलीको हातबाट शुभ साइतमा टीका लगाएका छन्। प्रधानमन्त्री ओलीले आइतबार बालुवाटार स्थित सरकारी निवासमा बहिनीहरूबाट भाइटीका लगाएका हुन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटीकाको उत्तम साइत आइतबार बिहान 11:37 का लागि निर्धारण गरेको थियो। उत्तम साइतपछि पनि दिनभर टीका लगाउन सकिने समितिले जनाएको थियो। यमपञ्चकको अन्तिम दिन दिदीबहिनीले दाजुभाइहरूलाई र दाजुभाइले दिदीबहिनीहरूलाई टीका लगाउने परम्परा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थालेका काम कर्मैसँग पूरा गर्ने बताएका छन्। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबारबाट बैंकक काठमाडौँ उडान सुरु गरेको बताउँदै उनले अरू योजना पनि कर्मैसँग पूरा गर्न ध्यान दिइरहेको बताएका हुन्। भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। थालेका कामहरूलाई कर्मैसँग सम्पन्न गर्नेतर्फ हामीले ध्यान दिइरहेका छौँ, उनले भने। थाई एयर एसियाले गौतम बुद्ध विमानस्थल भैरहवाबाट बैंकक भैरहवा बैंकक उडान आइतबारबाट सुरु गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार थाई एयर एसियाले भैरहवाबाट साताको 2 दिन उडान गर्नेछ। काठमाडौँमा रहेको नेसनल नमोबुद्ध सहकारी संस्था लिमिटेडका सञ्चालकहरूले बचतकर्ताको 2 अर्ब रुपैयाँ हिनामिना गरेका छन्। सहकारीका तत्कालीन अध्यक्ष ज्ञानबहादुर तामाङले सहकारीको रकम अपचलन गरेर आफू बाहिरिएका छन् भने हाल डमी सञ्चालक खडा गरेका छन्। 2072 सालदेखि 2078 सालसम्म सो सहकारीको अध्यक्ष पद सम्हालेका तामाङ हाल बागमती प्रदेशसभा सांसद रहेका छन्। उनी एमाले उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेलका अति निकट र अति प्रिय व्यक्तिमा पर्छन्। गत निर्वाचनमा यिनै दुई पोखरेल बन्धुलाई रिझाएर तामाङले समानुपातिक उम्मेद्वारको सूचीमा बस्ने अवसर पाएका थिए। त्यतिखेर पैसाको बलमा उनले त्यो अवसर पाएको भन्दै काभ्रे एमालेमा व्यापक असन्तुष्टि देखिएको थियो। तामाङले आफू सहकारीको अध्यक्ष हुँदा बचतकर्ताहरूको रकम हिनामिना गरेको पीडितले दिएका निवेदनहरूमा उल्लेख छ। उनले अध्यक्ष पद छोडे लगत्तै केही बचतकर्ताहरूले प्रदेशको राजधानी हेटौँडा स्थित सहकारी रजिस्टर कार्यालयमा उजुरी दिए पनि कुनै छानबिन र कारबाही भने भएको थिएन। 2079 साल पुस 29 गते सम्पन्न 22औं वार्षिक साधारण सभाबाट राजकुमार लामालाई अध्यक्ष चयन गर्दै तामाङ विदा भएका थिए। सहरी विकास मन्त्री प्रकाशमान सिंह इजिप्ट प्रस्थान गरेका छन्। वर्ल्ड अर्बान फोरममा सहभागी हुन उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार बिहान कायरो प्रस्थान गरेका हुन्। उनलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरे। नोभेम्बर 4 देखि 8 सम्म कायरोमा वर्ल्ड अर्बन फोरम कार्यक्रम हुँदैछ।
6-6 वर्षमा हुने अर्बन फोरम सहरी विकासको क्षेत्रमा महत्त्वपूर्ण मानिन्छ। फोरममा विश्वका 150 भन्दा बढी देशको सहभागिता रहने गर्छ। अन्य देशबाट सहरी विकाससँग सम्बन्धित मन्त्रीहरू सहभागी हुनेछन् भने नेपालबाट उपप्रधानमन्त्री समेत रहेका सिंहको उपस्थिति रहनेछ। सहरी विकासबारे विश्व सम्मेलनमा उपप्रधानमन्त्री सिंहले 3वटा सत्रलाई सम्बोधन गर्नेछन्। कार्यक्रममा सहभागी भएर उनी आउँदो शनिबार मात्र स्वदेश फर्कनेछन्। दशैं सकिएपछि स्कुल खुलेको दिनले कञ्चनपुर भीमदत्त 3 की पुष्पा जोशीको मनमा तिहारको झझल्को ल्याउँथ्यो। दशैंको रमाइलो बिदा त सकिएको थियो, तर अब तिहार, छठ पर्व जस्ता चाडहरू नजिकिँदै गरेका हुन्थे। तिहारको सोचले उनमा छुट्टै उत्साह भरिदिन्थ्यो। आकाश खुलेर चङ्गा भए जसरी नै मन पनि खुला हुन्थ्यो। उनी तिहारका लागि सजाउने सामान किन्न एक्लै बजार जान्थिन्। उनलाई हरेक कुरा मन लगाएर सजाउन मन पर्थ्यो, खास गरी घर आँगन। आमा भन्थिन्, सफा घरमा लक्ष्मी खुसीले बास गर्छिन्। त्यसैले आँगनदेखि घरभित्रसम्म सफा गर्न उनको जाँगर बढ्थ्यो। घर सफा राख्नमा दाजु विपिन पनि सघाउँथे। सफा मन र सफा घरमै भगवान आउँछन् भन्दै उनीहरूले तिहारका लागि झिलिमिली बनाउँथे। घरको आँगनमा कोदालोले फाल्नुपर्ने माटो झारपात हटाउने जिम्मा दाजु विपिनको हुन्थ्यो। गोबरले लिप्ने जिम्मा पुष्पाको। पिँढीमा बसेर टपरी गाँस्न हजुरआमा व्यस्त हुन्थिन्। उनले सालका पातलाई टपरीमा यसरी गाँस्थिन् कि मानौ कुनै मेसिनले सिलाएको हो। पुष्पा सम्झिन्छन्, तिहारमा दाजुसँग गरिएका रमाइला सम्झनाहरू अहिले पनि मनमा खेल्छन्। त्यो बालापनको तिहार, त्यो सरलता, त्यो खुसी अझै पनि म भित्र बाँचिरहेको छ। यसपालि पनि तिहारको रङ्गीन उत्सवले भीमदत्त नगरपालिकालाई सिँगारिरहेको थियो। हरेक चोक, घर, आँगन झिलिमिली बत्ती र रङ्गोलीले उज्यालो बनेको थियो। सबैजसो गाउँलेहरू दशैंपछि पुनः फर्केर आफ्नो आँगन र ढोकामा माटोले पोत्दै सयपत्री र मखमली फुलको माला गाँच्दै थिए। तर 18 वर्षीय पुष्पा जोशीको घरमा भने यसपटक त्यो झलमल हराएको छ। अघिल्ला तिहारहरूमा आफ्ना दाजु विपिनसँग मिलेर रङ्गोली बनाउँदै झ्याल ढोका सजाउँदै रमाउने पुष्पाको लागि यो तिहार निराशा र प्रतीक्षाको छ। पुष्पा यसपटक एक्लै भइन्। घरको आँगनीमा बसेर दाजुको प्रतीक्षा गर्दा गर्दै गयो यो तिहार पनि। दाजुको सम्झनामा मात्र अब तिहार मनाउनु परेको छ पुष्पालाई। मोबाइलमा पुराना म्यासेजहरू पढ्दै उनी पटक पटक दाजुलाई म्यासेज पठाउँछिन्, तर कुनै उत्तरै आउँदैन। यसरी नै एकहोरो म्यासेज पठाउँदै बितेका छन् 14 महिना पुष्पाको। उनका दाजु विपिन, जसले हरेक तिहारमा उनलाई सघाउँथे, अहिले उनीसँग छैनन्। विपिनलाई अन्तिम पटक इजरायलको युद्धभूमिमा देखिएको थियो। एक महिना अघि मात्रै इजरायलमा पुगेका विपिन अघिल्लो सालको भदौ 20मा हमासको आक्रमणपछि बेपत्ता भए। 10 जना नेपालीहरू त्यहाँ मारिएका थिए। साथीहरूको जानकारी अनुसार विपिनलाई भने हमासका सेनाले अपहरण गरेका थिए। इजरायली सरकारले पनि विपिन हमासको नियन्त्रणमा रहेको पुष्टि गरिसकेको छ, तर कहाँ छन्, कस्तो अवस्थामा छन्, यसको जवाफ कसैसँग छैन। अहिले पनि पुष्पा हरियो कुर्ता लगाएर आँगनको डिलमा बसेर दाजुको प्रतीक्षा गरिरहेकी हुन्छन्। चोकमा बलिएका बत्तीहरूले गाउँ उज्यालो पारेको हुन्छ, तर पुष्पाको मन भने सधैँ अँध्यारोमै। तिहारको त्यो उमङ्गले पनि पुष्पाको आँगनीमा भने खुसी कहिल्यै ल्याउन सकेन। स्पेनका राजा फिलिप छैठौंलाई बाढीग्रस्त क्षेत्र भ्यालेन्सिया क्षेत्रको भ्रमणको क्रममा रुष्ट बाढी पीडित नागरिकले दुर्व्यवहार गरेका छन्। बीबीसीका अनुसार बाढीबाट नराम्ररी प्रभावित उक्त क्षेत्रको भ्रमणमा पुगेका राजा फिलिपलाई रुष्ट भिडले हत्यारा र लाज पचाएको भन्दै माटो फ्याँकेका छन्। बाढी प्रभावित क्षेत्रमा आउन राजाले ढिला गरेको पनि प्रदर्शनकारीहरूले बताएका छन्। क्रोधित बाढी पीडितहरूले राजा फिलिपलाई यस्तो त्रासदी रोक्न केही गरेका थियौ कि थिएनौ भनेर प्रश्न गरेका छन्। स्पेनमा सोमबार आएको बाढीमा परी 200 भन्दा बढीको ज्यान गएको छ भने कैयौं अझै बेपत्ता छन्। दुःखको यस घडीमा जनता एक अर्काको साथमा उभिएका छन् र पीडितलाई सहयोग गर्न अगाडि बढिरहेका छन्। सर्लाहीमा निर्माणाधीन घरको पर्खाल भत्किएर एक मजदुरको मृत्यु भएको छ। उक्त घटनामा एकजना घाइते पनि भएका छन्। बरहथवा नगरपालिका 7मा राजनारायण शाहको निर्माणाधीन घरको पर्खाल भत्किएर च्यापिँदा आइतबार बसबरिया गाउँपालिका 3 बगलुवाका 17 वर्षीय रबिन माझीको मृत्यु भएको इलाका प्रहरी कार्यालय बरहथवाका प्रहरी नायब उपरीक्षक गौतम खड्काले जानकारी दिएका छन्। घाइते माझीको बरहथवा बजार स्थित भेनस अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। सोही घटनामा परेर बरओरिया गाउँपालिका 3 क्याम्प चोकमा 19 वर्षीय विकास महतो पनि घाइते भएका छन्। उनको बरहथवा स्थित ह्याप्पी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मुम्बई ट्राफिक पुलिस कन्ट्रोल रुममा शनिबार उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई ज्यान मार्ने धम्की आएको छ। मुख्यमन्त्री योगीलाई 10 दिनभित्र राजीनामा नदिए बाबा सिद्दिकी झैं उनको पनि हत्या गरिने भनेर धम्की आएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तो सन्देश मुम्बई पुलिस ट्राफिक कन्ट्रोल सेलमा अज्ञात नम्बरबाट प्राप्त भएको थियो। सन्देश पठाउने व्यक्तिको पहिचानका लागि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि 2 मार्चमा सुरक्षा मुख्यालयमा खटिएका एक प्रहरी कर्मचारीलाई मुख्यमन्त्री योगी आदित्यनाथलाई बमबाट उडाउन धम्की आएको थियो। अमेरिकी राष्ट्रपति निर्वाचन मंगलबार हुँदैछ।
पछिल्लो सर्वेक्षण अनुसार कमला देवी ह्यारिसले ट्रम्पमाथि थोरै अग्रता कायम राखेकी छन्। 538 एबीसी न्युजको नयाँ सर्वेक्षण अनुसार कमला ह्यारिस र ट्रम्प बीच कडा टक्कर देखिएको छ। सर्वेक्षणका कमला ह्यारिसको 48% र ट्रम्पको 47% रहेको छ। कमला ह्यारिस जुलाईको अन्त्यमा चुनावी दौडमा सामेल भए पनि उनी ट्रम्पभन्दा अगाडि रहेको देखिएको छ। यी राष्ट्रिय सर्वेक्षणहरूले देशभरि उम्मेद्वार कति लोकप्रिय छन् भनेर मात्र जान्न सकिने र चुनावी नजिकताको भविष्यवाणीको रूपमा भने बुझ्न नहुने सर्वेक्षण गर्दा भनिएको छ। किनभने अमेरिकामा एक इलेक्टोरल कलेज प्रणाली प्रयोग गरिन्छ, जसमा प्रत्येक राज्यलाई जनसङ्ख्याको आधारमा निश्चित सङ्ख्यामा मत दिइन्छ। कुल 538 इलेक्टोरल कलेज भोट छन्, जसमध्ये कुनै पनि उम्मेद्वारलाई जित्न 270 मत चाहिन्छ। अमेरिकामा 50वटा राज्य छन्, तर तीमध्ये अधिकांशले सधैँ एउटै पार्टीको पक्षमा मतदान गर्छन्। दुवै उम्मेद्वारले जित्ने सम्भावना भने थोरै राज्यहरूमा मात्र छन्। यिनैबाट उम्मेद्वारहरूको जित वा पराजय तय हुन्छ र यिनैलाई युद्धभूमि वा स्विङ स्टेट भनिन्छ। अमेरिकी राष्ट्रपति निर्वाचन 2024मा महत्त्वपूर्ण मानिने 7 स्विङ स्टेटबीच निकै कडा प्रतिस्पर्धा छ। अनुमान अनुसार Pennsylvania, Nevada, North Carolina, Georgia र एरिजोनामा ट्रम्प अग्रस्थानमा छन्। ह्यारिस विस्कन्सिन र मिशिगनबाट अगाडि छिन्। हङकङ इन्टरनेसनल सिक्सेस क्रिकेट प्रतियोगिताको उपाधि श्रीलङ्काली टोलीले जितेको छ। श्रीलङ्काले आइतबार सम्पन्न रोमाञ्चक फाइनल खेलमा अर्को दक्षिण एसियाली राष्ट्र पाकिस्तानलाई 3 विकेटले हराउँदै उपाधि चुमेको हो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको पाकिस्तानले 5.2 ओभरमा अल आउट हुनुअघि 72 रन मात्र बनाउन सक्यो। जवाफी ब्याटिङमा ओर्लिएको श्रीलङ्काली टोलीले भने 5 ओभरमै 3 विकेट गुमाएर 76 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। प्रतियोगिताको सेमी फाइनलमा पाकिस्तानले अस्ट्रेलियालाई 4 विकेटले र श्रीलङ्काले बङ्गलादेशलाई 3 विकेटले हराएर फाइनलमा स्थान पक्का गरेको थियो। त्यो प्रतियोगितामा नेपालको पनि सहभागिता रहेको थियो, तर नेपाली टोली प्रतियोगिताको क्वार्टर फाइनलमा श्रीलङ्कासँग 40 रनले पराजित भएको थियो। हवस् त दर्शकवृन्द, आजलाई देश तथा विदेशका मुख्य मुख्य खबरहरू यति नै। हामीले दिइरहेका समाचारप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै हामीले दिने समाचारहरू तपाईँलाई के कस्तो लागिरहेको छ, मन परेको खण्डमा एउटा लाइक गर्न नबिर्सिनुहोला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि एक सब्सक्राइब अवश्य गर्नुहोला। हामी यस्तै यस्तै पलपलका न्युज अपडेट लिएर आउने गर्छौँ। आजको यो बसाइँबाट भने छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।